मेरो युटुब च्यानलमा स्वागत गर्न चाहन्छु। अलिकति बोल्न मिलिरहेको छैन। म मेरो घर दाङदेखि, नेपालदेखि भारतको अयोध्यासम्म मेरो व्यक्तिगत कामको कारणले गर्दा केही दिनको लागि जाँदैछु। जाने क्रममा तपाईँहरूलाई मैले बाटोमा के कस्तो छ हैन, अनि उता गइसकेपछि अयोध्या पुगिसकेपछि त्यहाँको घुम्न लायक ठाउँहरू, त्यहाँका दृश्यहरू सबै कुराहरू भिडियोमा कैद गरेर देखाउने प्रयास गरेको छु।
सामान बोक्ने रेल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो घाँटीले बोलिरहेको छैन अहिले,
अनि के छ भने मैले चाहिँ तपाईँहरूलाई के सोचिरहेको थिएँ भने म घरबाट निस्किएपछि उहाँ नपुग्दासम्मको लागि सबै भिडियो क्लिपहरू हजुर मोबाइलमा कैद गरेर तपाईँहरूसम्म प्रस्तुत गर्ने सोचिरहेको थिएँ, तर भने जस्तो भएन।
घाँटीको समस्या भएको हुनाले म धेरै नबोलिकन भिडियो बनाइरहेको छु, हेर्नु होला मात्रै।
किनकि म घरबाट निस्किने बेला बिहान राति नै थियो, अलि रात अँध्यारो नै थियो, भिडियो ल्याइएन। अनि गाडी पनि हतार हतार भयो र तनरौटा पुगिसकेपछि त्यहाँबाट पनि अटोमा अलि हतार हतार गरेर नै हिँड्नुपर्ने भयो, ट्रेन भेटाउनु पर्ने भएको हुनाले। र कृष्णनगर पुगिसकेपछि ट्रेन आउने टाइम नै भइसकेको थियो। ट्रेनको टिकट लिँदा आउँदा यताउता ढिलो भइसक्यो, टिकट लिँदा लिँदै ट्रेन आइहाल्यो र हतार हतार ट्रेनमा हिँड्न धौ भयो, के अरे हिँड्न पर्ने अवस्था आयो, नत्र भने ट्रेन छुट्ने डर थियो। त्यो भएको हुनाले मैले चाहिँ त्यहाँको भिडियो लिन पाएन र मैले के गरेँ भने श्री कृष्णनगरको भिडियो पनि ल्याउन पाएन। मैले चाहिँ सिधै म ट्रेनबाट झर्ने ठाउँको करिब कृष्णनगरदेखि 3-4 घन्टाको रेल यात्रापछिको भिडियो क्लिप मैले लिएको छु। यसभन्दा पछाडिको चाहिँ सबै कुराहरू भिडियो मार्फत देख्न सक्नुहुन्छ तपाईँले। भिडियोमा चाहिँ हेरिदिनु होला, अन्तिमसम्म भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
गोन्डा पुगिसकेका छौँ। हाम्रो करिब यता छेउबाट आऊ क्या, हाम्रो करिब 5-7 घन्टाको ट्रेन यात्रापछि ज्यान थकाइमा भएर झरिसकेको छौँ।
भन्दै बाँकी कुरा भिडियोमा देख्ने है त। यहाँ गर्मी पनि बढी,
ट्रेन देख्न सक्नुहुन्छ धेरै गर्मी छ। मेरो घाँटीले चाहिँ बोल्न मिलिरहेको छैन, मैले त्यही भएर त्यो पारी गरिदिउँला।
मुख धुलेर जाउँ।
घाँटीले बोल्न मिलिरहेको छैन, त्यो भएको हुनाले मैले धेरै नबोलिकन भिडियो बनाइरहेको छु। भिडियो हेरिदिनु होला मात्रै बस, आवाज सुन्नु पर्दैन, आवाज अरू बेला सुनिदिए पुग्छ। यो चाहिँ ट्रेन स्टेसन देख्न सक्नुहुन्छ, ऊ ठुलै छ है गोन्डाको ट्रेन स्टेसन। अयोध्याको पनि देखाउने नै छु। गोन्डाको ट्रेन स्टेसन पारीसम्म छ। एकछिन भिडियो पज गरेर फेरि सुरु स्टार्ट गर्छु। यो चाहिँ यहाँ यात्रुहरूलाई खाना खाने ठाउँ, फ्रेस हुने ठाउँ छ त्यहाँ। खाना खाने, नास्ताहरू गर्नको लागि अनि रेस्ट गर्नको लागि बनाएको छन् बस्ने सिटहरू। हामी आएको ट्रेन यही हो है त, दुईतिरै गुड्नेवाला। यही ट्रेनमा बसेर आइयो ल, ट्याक्क 5 घन्टा हो, कहाँ कहाँ पारी पछिदेखि छ। यो चाहिँ यहाँ अगाडि छ यसको। म तपाईँलाई त्यहाँ माथि अहिले आकाशे पुलमा गएर देखाउँछु सबै। बोलिदेऊ न साथी यहाँ के बोल्ने, यसो के बोल न। हामी दुईवटा मात्रै आएको आज चाहिँ, अरू अलिक पछि आउँछन् अरे, अरू हिजो आइसकेको है। यसरी ब्याग बोक्दै आइरहेछ। ट्रेन हिँड्न लाग्यो।
गोरखपुर के रास्ते बरौनी से आने वाली लखनऊ कानपुर सेंट्रल के रास्ते ग्वालियर को जाने वाली गाड़ी संख्या 1 1 1 4 ग्वालियर बरौनी से
यो चाहिँ ट्रेन स्टेसन। ट्रेन स्टेसनमा आइपुगेका छौँ हामी। त्यो हामीले अघि आएको ट्रेनै यो जाली छ, जालीबाट देखिन्छ। हामी आएको ट्रेन स्टेसन यही हो है ल। ए मङ्कीको डर हुन्छ भनेर यसरी राख्दैछ है।
ग्वालियर बरौनी मेल अपने निर्धारित, कृपया ध्यान दीजिए।
ए बन्द पो छ त आज त।
गोरखपुर।
लिफ्ट चढेर जाउँ भनेको त बन्द छ, झरेर पो जानु पर्यो। मजा आएन। लिफ्ट चढेर जाने भनेको चले बन्द छ हेर्नुहोस्, मजा आएन क्या हिँड्ने यार। नामको मात्रै लिफ्ट छ, जहिले बन्द हुन्छ यहाँको लिफ्ट। हामी चाहिँ अब ट्रेन स्टेसन कहाँ ए हामीलाई चाहिँ अटोवाला ट्रेन स्टेसनमै लिन आउँछन् के। बस अड्डा भन्छ।
यहाँको ठाउँको नाम त्यहाँ चाहिँ लिन आउँछ। हामी चाहिँ अब बस पार्क गएर टक्क म गाडी चढेपछि भिडियो बनाउँछु, हेर्नु होला मात्रै है त। म बोल्न आवाज बोल्दैन, बोल्न बनिरहेको छैन आवाजले। अहिले चाहिँ म यतिमै स्टप गरेँ। हामी ट्रेन स्टेसनबाट बस अड्डा जाने ठाउँमा
अरे यार बैठो बाओ, बैठा नहीं इतनी तुम्हारे चक्कर में यहाँ बैठो।
ट्रेन स्टेसन से बस अड्डा हामी हिँडिगयो। अब सिधै बस अड्डा।
इसके
मेरा भला के भैया हाई कर दो, ब्लग में सब्सक्राइब माग दो, सब्सक्राइब करो आज बोलो।
बोला सब लोग सब्सक्राइब करो चैनल कितना दूर है।
ये घेरे में बात है ना
अरे ये नक्शे थोड़ा है, चीज है कौन है
क्या है यहाँ जो पैदल चला जाए।
विश्राम गृह।
हाँ।
जैसे घाम ना हो तो कोनो
म बोल्न बनिरहेको छैन, मेरो घाँटीको समस्याले। भिडियो हेरिदिनु होला मात्रै है। ल गाइस देख्न सक्नुहुन्छ यो चाहिँ इन्डिया है, इन्डियाको के अरे गोन्डा होइन, गोन्डा बजार।
गोंडा
यहाँको जनजीवन यस्तो छ है, बाइकमा हिँड्नेहरूको टाउकामा हेलमेट छैन, कसैको पनि
हेलमेट यहाँ पे हेलमेट क्यों ना
कुनै पनि रुल्स छैन यहाँ।
इस गाड़ी यही सर।
पुलिसहरू आफै हेलमेट नलगाई हिँड्छन्, रङ साइड हिँड्छन्। ये गफमा बिजी छन् है यिनी चाहिँ। मलाई चाहिँ खासै हिन्दी बोल्न आउँदैन, त्यही भएर म खासै कुरा गर्दैन, टोटेपोटे मात्रै हो।
हाँ
यिनी चाहिँ गफमा मस्त बिजी यतैको मान्छेसँग। बस अड्डा आइसक्यौँ है हामी चाहिँ। हामी यहाँबाट यता गयो भने चाहिँ अयोध्या गइन्छ।
बीच बीच में ना बनाओ यार।
नेपालगञ्जको के अरे रुपडिया नाकाबाट आउने बाटो यो चाहिँ हो है।
रुपया इंडिया।
रुपडिया नाकाबाट आउँदा यताबाट आउँछ क्या। यो चाहिँ हाम्रो बस अड्डा। अब हामी यहाँबाट अयोध्यातिर जाने गाडी लागिरहेको छ है, यही गाडीमा बसेर अयोध्या जाँदैछौँ।
गाडीमा बस्दा एकदम गर्मी भएको अवस्था छ। हामी चाहिँ आफू आफूमा कुरा गरिरहेको छौँ। के कुरा भएको होला यसो गेस गर्नुहोस् त। यो गर्मी बस्न नसक्ने गर्मी छ यहाँ। पसिना पुछ्नै छैन, फुर्सद छैन। पसिना रुमालले भिज्दा रुमाल भिजे पनि के अरे पसिना पुछ्दाखेरि तर निचो भिज्दाखेरि पानी पानी आउँछ धोएको जसरी। जताकतै यस्तै छ गर्मी। अनि फोहोर बाटोको साइड साइडमा हेर्न सक्नुहुन्छ। फोहोरको त इन्डियामा कुरै नगरौँ, कति हो कति। हामी चाहिँ अहिले बजार एरियादेखि अलिकति जङ्गल एरियामा आइपुगेका छौँ। यहाँ आउँदा चाहिँ अलिकति शान्त मौसम देखिएको छ, वातावरण पनि शान्त जस्तो छ, हरियाली देखिएको छ। नत्र अरू ठाउँमा त अलि फोहोरै फोहोर, अलि हो हल्ला मात्रै बढी देखिन्छ। अलिकति हरियाली भएको ठाउँमा आइएको छ अहिले चाहिँ है त। बाटो पनि खाली खाली देखिन्छ अहिले, गाडीको स्पिड पनि अलिकति बढे जस्तो छ। अब धेरै समय लाग्दैन, भिडियो बिचबिचमा कटाइ कटाइ हालिदिएको छु मैले। लाग्न त हामी गोन्डादेखि अयोध्या पुग्दासम्मको लागि चाहिँ 2 घन्टा लाग्छ। अहिले चाहिँ हामी नवाबगञ्ज पुगिसकेका छौँ। यहाँ चाहिँ हाम्रो इक्जाम सेन्टर पर्छ। अब यहाँबाट हामी करिब 2 किलोमिटर गयौँ हिँड्यौँ भने चाहिँ हाम्रो कलेजनिर पुगिन्छ है त।
अहिले चाहिँ यहाँ ट्रेनको क्रसिङ लिएर आइपुगेका छौँ। यहाँ चाहिँ अलिकति खतरा हुन्छ गाडीमा हिँड्दा पैदल यात्रीहरूलाई, ट्रेन आइरहेको हुनसक्छ। पछि दुवैतिरबाट ट्रेन आएको बेला चाहिँ बन्द त हुन्छ यहाँ लट्ठी लगाएर भए पनि, तर अलिकति खतरा चाहिँ हुन्छ है त। यो चाहिँ ट्रेन र ट्रेन हिँड्ने बाटो र गाडी हिँड्ने बाटोको चाहिँ क्रसिङ गर्ने होइन। यस्तै अगाडि पनि छ एउटा क्रसिङ। हामी चाहिँ करिब 1.5 घन्टाको यात्रापछि हाम्रो स्कुल कलेज लिएर आइपुगेका छौँ। यता पछाडि देख्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ गेटहरू हो, यो 10वटा गेट रहेका छन्। हामी चाहिँ लास्टको गेटमा जाँदैछौँ। हाम्रो कृषि कलेज भएको चाहिँ कुन हो भन्दा 2 नम्बर गेट लिएर जाँदैछौँ। हामी चाहिँ अहिले स्कुल लिएर आइपुगेका छौँ। अब यहाँ स्कुलको केही समयको बसाइपछि हामी करिब हाम्रो एकछिन यहाँ बसाइ छ, फी बुझाउने, प्रवेशपत्रहरू निकाल्ने र छाप लगाउने कामहरू छ। यसपछि हामी लगत्तै हाम्रो कोठातिर अयोध्यातिर जानेछौँ है।
बात होई न होई।
फाइनल्ली हामी अयोध्या चोकमा आइसकेका छौँ। रामको बेडा ल सायद हाई गर्दै गए।
Hi guys.
हामी चाहिँ अयोध्या आइसकेछौँ है त। अयोध्या आइसकेपछि भिडियो पनि धेरै लामो भइसक्यो, तपाईँलाई अर्को भिडियोमा पनि लानै पर्यो होइन। अयोध्याको हाम्रो करिब एक हप्ता 10 दिनको जति बसाइ हुन्छ। यो बसाइमा हामीले धेरै भिडियोहरू क्लिप ल्याउनेछौँ है त। यहाँ राम मन्दिर, विश्व प्रसिद्ध राम मन्दिर होइन, हनुमानगढी मन्दिर र अरू विभिन्न घुम्न लायक पार्कहरू छन् है त। यहाँको धेरै पार्कहरू छन्। यी सबैको भिडियोहरूमा हामीले के ल्याउँछौँ त, अर्को भिडियोमा ल्याउँछौँ। त्यसको लागि तपाईँहरू अर्को भिडियो हेर्न जानै पर्ने हुन्छ है त। नाइट भ्युज, डे भ्यू, सबै भ्यूहरू हामीले तपाईँलाई देखाउने नै छौँ। त्यसको लागि चाहिँ तपाईँ अर्को भिडियोमा गएर हेरिदिनु होला। र यो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने र भिडियोमा कमेन्ट गर्नुभएको छैन भने अहिले भर्खरै गएर लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गरेर बल्ल अर्को भिडियो हेर्न जानु होला है त। धेरै राम्रो राम्रो छ झन् अयोध्यामा चाहिँ है, हेर्न चाहिँ नभुल्नु होला है त अर्को भिडियोमा गएर। Bye bye, see you on next video.